त्यो पहिलाको हाम्रो बिग्रदो राम्रो स्थितिलाई बिगार्यो, बिग्रदो स्थितिमा लिएर आयो। त्यही भएर अब मेरो एजेन्डा भनेको तपाईँहरूलाई यहाँ
खास चाहिँ सबिर श्रेष्ठलाई हराउनको लागि चाहिँ यो काम गर्दै हुनुहुन्छ, उम्मेदवार दिँदै हुनुहुन्छ,
यो गलत कुरा नगर्नुहोस्, यो गलत कुरा नगर्नुहोस्। सबिर श्रेष्ठलाई भनेर होइन, सबिर श्रेष्ठ मेरो भाइ हो। कलाकार कहिले पनि पार्टीको हुँदैन, एक नम्बर।
तर प्यानल त भयो नि।
यहाँ सुन्नु न मेरो कुरा, मैले बोल्न दिनुहोस्। तपाईँले मैले कलाकार एक नम्बरमा पार्टीको हुनु हुँदैन, दुई नम्बरमा हामी कलाकार विभाजित हुनु हुँदैन। अरू सबैभन्दा म अब्बल छु, मलाई भोट दिनुहोस् भनेर म अहिले सबैको अगाडि यहाँ भोटको अपिल गर्दै, कलाकारहरू ठुलो सानो उच्चो निचो नयाँ पुरानो भन्ने हुँदैन। कलाकारमा आइसकेपछि कलाकार सङ्घको विधानभित्र जो बसेर काम गर्नुहुन्छ, म त्यो सचिव भएको बेलामा राजेश हमालज्यूले, निखिल उप्रेतीज्यूहरूले सबैजनालाई सदस्य म आफै गएर घर घरमा गएर पनि बनाएको थिएँ। तर यो अहिलेसम्मको यो सङ्घले व्यथिति छ, विसङ्गति छ, सबै कलाकारहरूलाई कलाकार सङ्घले समेट्न सकेको छैन। नयाँ र पुरानो कलाकारमा भेदभाव छ। अहिले किन मलाई उठ्न मन लाग्यो भने अहिले सङ्घमा विसङ्गति विरुद्ध म लागेको। वसुन्धरा भूषालज्यूको नेतृत्वमा, रमेश बुढाथोकीको नेतृत्वमा, अनि हामी नवल खड्काको नेतृत्वमा म काम गरिसकेको अवस्था एक नम्बरमा। अहिलेसम्मको कलाकारहरूलाई कलाकार सङ्घले एकताबद्ध गर्न सकेको छैन। म 53 सालमा अनि हेर्नुहोस् है 65 सालमा र 69 सालमा म सदस्य, सचिव अनि सहकोषाध्यक्ष र सचिव भइसकेको मान्छे।
तपाईँ अब महासचिव पदको उम्मेदवार हुनुहुन्छ, तपाईँले स्वतन्त्र भन्दै हुनुहुन्छ, तर यहाँ त दुईवटा प्यानल छ भनिएको छ नि,
कलाकार कहिले पनि पार्टीको हुँदैन, एक नम्बर।
तर प्यानल त भयो नि।
यहाँ सुन्नु न मेरो कुरा, मैले बोल्न दिनुहोस्। तपाईँले मैले कलाकार एक नम्बरमा पार्टीको हुनु हुँदैन, दुई नम्बरमा हामी कलाकार विभाजित हुनु हुँदैन र नेपाली कलाकार क्षेत्रमा लागेका अग्रज कलाकारदेखि अहिलेसम्मको कलाकारहरूलाई कलाकार सङ्घले एकताबद्ध गर्न सकेको छैन। म 53 सालमा अनि हेर्नुहोस् है 65 सालमा र 69 सालमा म सदस्य, सचिव अनि सहकोषाध्यक्ष र सचिव भइसकेको मान्छे। म वसुन्धरा भूषालज्यूको नेतृत्वमा, रमेश बुढाथोकीको नेतृत्वमा, अनि हामी नवल खड्काको नेतृत्वमा म काम गरिसकेको अवस्था एक नम्बरमा। म यो नेपाल चलचित्र कलाकार सङ्घको महासचिव अहिले किन मलाई उठ्न मन लाग्यो भने अहिले सङ्घमा विसङ्गति विरुद्ध म लागेको। व्यथिति छ, विसङ्गति छ, सबै कलाकारहरूलाई कलाकार सङ्घले समेट्न सकेको छैन। नयाँ र पुरानो कलाकारमा भेदभाव छ। नयाँ कलाकारहरूले अहिलेसम्म यहाँ सदस्यता लिनुभएको थिएन। म त्यो सचिव भएको बेलामा राजेश हमालज्यूले, निखिल उप्रेतीज्यूहरूले सबैजनालाई सदस्य म आफै गएर घर घरमा गएर पनि बनाएको थिएँ। तर यो अहिलेसम्मको यो सङ्घले त्यो पहिलाको हाम्रो बिग्रदो राम्रो स्थितिलाई बिगार्यो, बिग्रदो स्थितिमा लिएर आयो। त्यही भएर अब मेरो एजेन्डा भनेको तपाईँहरूलाई यहाँ हेर्नुहोस्, अहिले म यो मेरो ठ्याक्कै एजेन्डामा अक्षरश यो एजेन्डा प्रस्तुत गरेको छु। यो एजेन्डामा रहेर नेपाल चलचित्र कलाकार सङ्घलाई सम्पूर्ण यो मैले भनेकाहरू सबै पुरा गरेर पुरानै कलाकार हामीले मैले जति बेला छोडेको थिएँ त्यही अवस्थामा लिएर आउनलाई प्रयासको लागि मैले महासचिवको उम्मेदवारी दिएको हुँ।
भनेको खास अब
म के सोध्छु भने नेपाल चलचित्र कलाकार सङ्घ भनेको मन्दिर हो, हामी सबै कलाकार हौँ। कलाकारहरू ठुलो सानो उच्चो निचो नयाँ पुरानो भन्ने हुँदैन। कलाकारमा आइसकेपछि कलाकार सङ्घको विधानभित्र जो बसेर काम गर्नुहुन्छ उहाँहरू सदस्य रहनु। अब म यदि आएँ भने जस्तो पत्रकारहरू कलाकारहरूको बिचबिचमा कहिलेकाहीँ मनमुटावका कुराहरू आइरहन्छन्, यस्ता कुराहरूलाई सबै म थाँती लगाएर म के गर्छु भने हरेक 3 महिना अथवा 6 महिनाभित्र कलाकार पत्रकारको एउटा जमघट कार्यक्रम सधैँ राख्छु। हामी कलाकार पत्रकारहरू नङ र मासु जस्तो हेरे नछुटिकन एकबद्ध भएर बस्ने। कलाकारहरू पनि नयाँ पुरानो सबैलाई एकै ठाउँमा ल्याउँछु म, किनभने अहिले जसले जसले सदस्यता लिनुभएको छैन उहाँहरूको घर घरमा गएर भए पनि सदस्य बन्न ल्याउँछु। त्योभन्दा पनि अगाडि सङ्घलाई आफ्नो व्यवस्थित रूपमा ट्र्याकमा आयो भने त सबैको आकर्षण बढ्यो भने त सबै कलाकारहरू कलाकार सङ्घ खोजेर आइहाल्नुहुन्छ नि। यहाँ त कलाकार सङ्घ खोजेर आउनु पर्यो क्या।
तर तपाईँ अहिले उत्तमजी।
हजुर भन्नुहोस्।
उत्तमजी, तपाईँ अहिले उठ्दै गर्दा महासचिव बन्दै गर्दा एउटा प्यानल त समाउनु भएको हो, त्यो त खुलाउनु पर्यो नि।
होइन होइन, म प्यानल छैन, म दुवै प्यानलमा छैन, म एक्लै स्वतन्त्र उठेको छु।
दुवै प्यानलको होइन तपाईँ,
मेरो आवाज मैले भने नि, मैले
तर स्वतन्त्र उठ्दै गर्दा तपाईँ अध्यक्ष नै चाहिँ किन उठ्नु भएन त नि?
यस्तो छ, अध्यक्ष नै उठ्ने बेला भएको छैन। म सचिवसम्म भएको मान्छे महासचिव हुन्छु, त्यसपछि यो सङ्घलाई ट्र्याकमा ल्याउँछु। ट्र्याकमा ल्याइसकेपछि अरू नयाँ कलाकारहरूले इच्छा चाहन्छ भने उहाँहरूलाई सुम्पिन्छु, होइन भने अर्को पटक म अध्यक्षको लागि ताबेदार अहिलेदेखि नै म महसुस गर्छु।
ठ्याक्कै सुधार हुनुपर्ने काम चाहिँ के देख्नुहुन्छ यो कुरा चाहिँ?
धेरै छ, धेरै छ, धेरै छ। अब यहाँ तपाईँलाई म भन्नु, यो पढेर सुनाउँ, यहाँ लेखेका हेर्नुहोस् है, के छ भने संस्थामा हाल देखा परेको विकृति विसङ्गति लाई पन्छाउँदै उच्च स्वच्छ सफा हराभरा बनाई हाम्रो सङ्घ हाम्रो भन्ने वातावरण तयार गरी अग्रज कलाकारहरूलाई सम्मान र नयाँलाई प्रोत्साहनका साथ सबैसँग मिलेर आदान प्रदान गरी आफ्ना समस्याहरू छानबिन गरी सङ्घलाई सबैजनाको ल्याउँछु।
हुन्छ,
र अर्को मैले अघिल्ला कलाकार सङ्घका अध्यक्षज्यूहरूले गरेको राम्रो कामहरूलाई पछ्याउँदै नराम्रा कामहरूलाई पन्छाउँदै म सङ्घलाई ल्याउँछु।
अब यहाँनिर त ठ्याक्कै ठ्याक्कै तपाईँले नेताले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने जस्तो भाषणको कुरा मात्रै जस्तो भयो,
होइन होइन होइन, यो यसमा भएका कुराहरू नहुने छैन, म गरेरै देखाउँछु।
तर तपाईँ खास चाहिँ सबिन श्रेष्ठलाई हराउनको लागि चाहिँ यो काम गर्दै हुनुहुन्छ, उम्मेदवार दिँदै हुनुहुन्छ।
यो गलत कुरा नगर्नुहोस्, यो गलत कुरा नगर्नुहोस्। सबिर श्रेष्ठलाई भनेर होइन, सबिर श्रेष्ठ मेरो भाइ हो, उहाँलाई हराउन आएको होइन। म नेपाल चलचित्र कलाकार सङ्घमा लेखापढी समेत गर्न सक्ने र काम गर्न सक्ने मान्छे चाहिन्छ। यहाँ मेरो अनुभव सुन्नुहोस्, वसुन्धरा भूषालजीको नेतृत्वमा कार्य समिति सदस्य होइन, अनि म नेपाल चलचित्र विकास बोर्डमा सदस्यसम्म भइसकेको र नेपाल सरकारको प्रशासनिक क्षेत्रमा पनि मैले चाहिँ 33 वर्षको प्रशासनिक सेवा गरिसकेको हुनाले भोलि यो सङ्घमा कतिवटा चिठी लेख्नुपर्छ, कतिवटा कहाँ लेख्नुपर्छ भन्ने कुरा पनि हुन्छ।
अनि त्यो सुन्यौँ, हाम्रो दर्शकहरूले पनि सुनिसक्नु भयो। अब
अहिले मेरा सहप्रति यो छन् नि चारजना, म पाँचौँ नम्बरमा छु। उहाँहरूभन्दा प्रशासन चलाएर नेपालमा जुन एउटा किसिमले नेपाल चलचित्र कलाकार सङ्घमा ट्र्याकमा ल्याउनु पर्ने वातावरण कसैले गर्न सक्दैन म बाहेक भन्ने मैले आत्मविश्वासका साथ सबैजना हेर्नुहोस्, कोही नाच्ने हिरो छन्, कोही नाच्ने हिरोइन छन्, कोही अहिले कता हराइसकेका छन्, कोही कता उदगेर छन्, तर त्यो मान्छेहरूले मात्रै गरेर हुँदैन। सङ्घमा ट्र्याकमा ल्याउनलाई एउटा आफ्नो प्रशासकीय क्षमता पनि हुनुपर्छ। त्यो क्षमता छ, त्यही कारणले अरू सबैभन्दा म अब्बल छु, मलाई भोट दिनुहोस् भनेर म अहिले सबैको अगाडि यहाँ भोटको अपिल गर्दै तपाईँहरूसँग बिदा माग्छु।
हस् हस्, तपाईँलाई विजयको शुभकामना।
हस्, धन्यवाद, धन्यवाद मेरो भाइहरू सबैलाई। ल है, म नेपाल चलचित्र कलाकार सङ्घमा लेखापढी समेत गर्न सक्ने र काम गर्न सक्ने मान्छे चाहिन्छ। यहाँ मेरो अनुभव सुन्नुहोस्, वसुन्धरा भूषालजीको नेतृत्वमा कार्य समिति सदस्य होइन, अनि म नेपाल चलचित्र विकास बोर्डमा सदस्यसम्म भइसकेको र नेपाल सरकारको प्रशासनिक क्षेत्रमा पनि मैले चाहिँ 33 वर्षको प्रशासनिक सेवा गरिसकेको हुनाले।
अनि त्यो सुन्यौँ, हाम्रो दर्शकहरूले पनि सुनिसक्नु भयो। अब।